नमस्कार, नेपाल खोजमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँ महानगरपालिका स्थित रत्नपार्कमा छौँ र यहाँ हामी के कुरा गर्न गइरहेका छौँ भने नेपाल सरकारबाट सडक यात्रुहरूलाई सुविधाजनक सडक पार गर्नको लागि जेब्रा क्रसिङ र आकाशे पुल बनाइएको छ। तर यहाँ कस्तो यो दृश्यले के देख्न सक्छौँ भने सडक यात्रीहरू छोटो समयमा बाटो क्रस गर्ने मूल्य जुन अवस्था छ, जुन गरिरहेको क्रियाकलाप छ, बाटो क्रस सर्टकटमा गर्छु भन्ने जुन आकाश माथिबाट क्रस गर्न सरकारले बनाइदिएको छ आकाशे पुल, तर त्यसको राम्रोसँग सदुपयोग भएको हामीले यहाँ देख्दैनौँ। छोटो समयमा बाटो क्रस गर्नाले आकाश मुनिबाट बाटो क्रस गर्ने र जेब्रा क्रसिङको सदुपयोग नगरिकन जेब्रा क्रसिङ त्यहाँ छ भने यहाँबाट बाटो क्रस गर्ने जुन क्रियाकलापले गर्दा दिन प्रतिदिन हाम्रो यो काठमाडौँ महानगरपालिकामा घटना बढिरहेको छ। यसै सन्दर्भलाई हामीले आज हजुरहरूलाई केही दृश्य देखाउनेछौँ। लागौँ विषयतर्फ। दर्शकबिन, जेब्रा क्रसिङ बनायो तर जथाभावी बाटो काटिदिने, आकाशी पुल बनाइदियो तर पुल मुनिबाटै बाटो काटिदिने, फुटपाथमा बिचमा बसेर हिँड्ने मान्छेलाई सबै बाटो छेकिने गरी एकै ठाउँमा उभिएर गफ गरेर बस्ने जस्ता प्रवृत्तिले गर्दाखेरि दिन प्रतिदिन आजभोलि हामी काठमाडौँ महानगरपालिकामा दुर्घटना भइरहेको देख्न सक्छौँ। यही दृश्यमा पनि हामी हेर्न सक्छौँ, सरकारले यत्रो खर्च गरेर जेब्रा क्रसिङ आकाशे पुल निर्माण गरेको छ, तर आम नागरिकको लापरवाही हामीले यही दृश्यबाट पनि हेर्न सक्छौँ। दिन प्रतिदिन घटना बढ्दै बढ्दै गइरहेको छ। चेतना शिक्षित जब जब जति जति व्यक्ति शिक्षित हुँदै गइरहेछ त्यति त्यति नै घटना दुर्घटना भइरहेको छ। हामी त्यो दृश्य हेर्न सक्छौँ। बिचमा उभिरहनु भएको छ, बिचबिचबाट बाटोबाट हिँडिरहनु भएको छ। यत्रो आकाशे पुल छ तर यो आकाशे पुलको राम्रो सदुपयोग किन भइरहेको छैन? हेर्नुहोस् दर्शकबिन, आफ्नो ज्यान बाजीमा राखेर यसरी क्रस गरिरहनु भएको छ, जबकि यो माथि आकाशे पुल निर्माण गरिएको छ। हाम्रो नागरिकहरूलाई चाहिँ खै यो शिक्षाको कमी भनौँ कि जनचेतनाको कमी भनौँ कि छोटो समयमा आफ्नो काम पुरा गर्छु भनेर हिँड्ने प्रवृत्तिले गर्दा हो कि खै के हो, बाटो काट्नलाई यति हतार हुने आफ्नो ज्यानको बाजी राखेर। हामी अरू पनि दृश्य हजुरलाई देखाउनेछौँ। अहिले भर्खरै हजुर आकाशे पुलबाट झर्दै हुनुहुन्छ।
हजुर।
यो अहिले जुन आकाशे मुनिबाट चाहिँ बाटो क्रस गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूले चाहिँ यस्तो यस्तो आफ्नो ज्यान जोखिममा पारेर यसरी सुरक्षित ठाउँ हुँदा हुँदा पनि यस्तोहरू नजारी दिनुभएको थियो, यसरी नहिँड्नु भएको थियो कि अब सवारी साधन चलाउनेलाई पनि सजिलो, आफ्नो ज्यानलाई पनि सजिलो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ चाहन्छु।
जतिपय पनि सडक यात्रुहरूले चाहिँ बिच बाटोबाट बाटो काट्ने यो प्रक्रिया चाहिँ आफ्नै ज्यानलाई चाहिँ जोखिम राख्ने काम हो। सकेसम्म चाहिँ हामी बुझेको व्यक्तिले चाहिँ आकाशे पुलको प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो ज्यान जोखिम हुनबाट न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।